चम्चीले हो।
यहाँ लिएर आएको छ, यहीँ छ होइन मेरोमै। हिजो उता यहाँ लिन जाँदा म अब उता जान्छु। 3000 4000।
ए होस् न त है। यो चाहिँ लानु पऱ्यो कि
आधाको खान पियो होइन त। यसमा यो बिचमा राख्नु अन्डा चाहिँ पुग्दैन होला हौ।
पुग्छ।
लाने भए त ठुलै लानु नि, कोनमा हालेर खाने, यस्तो चाहिँ के गर्नु?
कुन ठुलो? त्यो त धेर भइहाल्छ नि।
फेरि थोरै चाहिँ के गर्नु? यत्रो लानु नि, यत्रो। यो कति हुन्छ र यसमा?
कति हो?
थोरै त हुन्छ, 500 ml त। यो 21 लभ, यो फ्लेभर राम्रो हुन्छ क्या। बाटो जिन्दाबाद। गजब छ है,
गजब सोना मान्छ। कति साह्रो ह्यान्डसम भएको है।
एकदम एकदम।
यो केटो छ है, केटो नि खतरा।
म होला अलिक होइन, सबभन्दा त दुनियाँमा मै होला है।
ल यो गरौँ न। खै अरू यहाँको, खै अरू यहाँ हो?
कोन लाने झ्याप्पा कोनमा हालेर खाने।
हुन्छ।
ल चम्चीबाट चट्ट कोनमा हालेर झ्याम झ्याम।
कति भयो जम्मा?
जम्मा 240 होइन, कति भयो भने त्यो भयो 80, अनि त्यसपछि 240, अनि 160, जम्मा 600।
अरू? ल गएँ म। ल ल बाई बाई। तिमी नै आइपुग्यौ?
हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। म चाहिँ आशिका राई कार्की, अहिले चाहिँ कामबाट आएको।
कामबाट आयो।
9 बजे मेरो चाहिँ छुट्टी हुन्छ।
ल
यहाँ चाहिँ 9 साढेतिर आइपुग्छु। यो के को
कोसेली सामानहरू लिएर आएको म चाहिँ उतै भर्खर काममा।
कसरी आइसक्रिम, अन्डा, दही अनि प्राउन्ड।
जाउँ।
के हो यो? दही हो?
दही हो खै, अनि आइसक्रिम,
एउटा उ दिनु न। आइसक्रिम मेरो लागि हो यो। अन्डा, यो अन्डा चाहिँ तरकारीको लागि होला।
अन्डा ल्याएको छु। यो उयसको लागि हो कि, त्यो रोटी हो नि त।
ए यो रोटी चाहिँ हो, म त प्राउन पो भनेको त।
पराउठा पराउठा पराठा हो क्या। यस्तो खाएको छ?
आटाको
पराउठा क्या, रेडिमेड। कस्तो भयो आज काम?
काम त राम्रै भइरहेछ, ठिकै भइरहेछ,
ए अरू ठिक छ नि?
ठिकै छ।
आइसक्रिम खानेले अहिले खाउँला है।
यो त दही हो, यो दही राख्नु न है।
राख राख न
दही,
आइसक्रिम त यतै राख न, खाइहाल्यो होला नि।
दही खाने। यो त पहिला राख्नु पर्न, मेरो आइसक्रिम चाहिँ निकाल्छु।
अचार ल्याउन ए साँच्चै लप्सी ल्याइनँ है म त। ओहो जाउँला भनेको थिएँ, कस्तो कहाँ त्यही त आज जाउँला भने बिर्सेछु।
लप्सीकोमा छ क्या माथि।
ल खाऊ तिमी।
कसरी खोल्ने हो होला? खानु चाहिँ आउँछ, खोल्नु चाहिँ आउँदैन पो।
हो त्यो हो, लक हुन्छ क्या हो त्यो। खै म खोलिदिन्छु। हो त्यसरी हो, ए बिस्तारो हो,
आइमा खोइ त नि यसको ऊ चाहिँ चम्ची चाहिँ।
यसमा हालेर खाने हो कि। खै कस्तो दामी देखिँदो रहेछ।
खै आइसक्रिम त है,
किनभने बिहान मैले मगाएको थिएँ नि त तपाईँलाई, हो कि होइन भन्नु त?
ल खाऊ, हाल न, त्यो हाल्नु आउँछ, म हालिदिन्छु।
म आफै हाल्ने हो।
हो ल हाल, बिलाउँछ अहिले त्यो त छिट्टै दुध जस्तो हुन्छ फेरि, मजाले हाल न। टी सर्ट नै कामकै लगाइरहेछ। कस्तो छ? घाँटी दुख्ला नि फेरि, दुख्दैन? खाऊ खाऊ।
कति चिसो।
चिसो त हुन्छ आइसक्रिम भने तातो हुन्छ त, आइसक्रिम चिसै हुने हो। यस्तोमा खानु ठिक हुन्छ होइन? चम्चीले हो।
तपाईँ खानुहुने?
अहिले खाउँला। मिठो छ। चिसो है?
चिसो छ।
हुन त आइसक्रिम चिसो त हो।
अनि त्यो कपालहरू चाहिँ नकाट्नु नि। चिसो।
खाँदैछ केटीले आज।
म चाहिँ तपाईँको केटी।
केटा होइन त केटी हो नि।
म चाहिँ तपाईँको केटी।
खाऊ बिस्तारै।
अहिले त चिसो हुनु थाल्यो। धेरै खाएपछि जे चिज पनि नमिठो हुन्छ कि, तर मिठो चाहिँ भएको चाहिँ मलाई चिसो भयो। चुहेको। चुहिरहेको है।
खाऊ खाऊ, चुइन्छ। बट्टामै पुरा दिँदैछ है। सकिला खै देखाउँदा अलि मजाले देख्यो।
सकिन लाग्यो।
ल म पनि खाइरहेको छु। ए
चिसोले गर्दा एकदम दाँत चाहिँ छिटछिरायो मेरो त। चिसो हिउँभन्दा चिसो। ऊ के पो? अनि म चाहिँ तातो पानी खान्छु। त्यो चिसोले घाँटी बिरामी हुन्छ होला। मैले उक्काएर खानु लागेको थिएँ। म चाहिँ मेरो उमा हालेँ क्या आइसक्रिमको बट्टामा।
ल
अनि यस्तो छ त दही त भाइ।
चलाउ न, चलाउ।
तपाईँलाई
म अहिले खाउँला, पहिला खाउँ।
थालमा हाल्दैन कि बटुकोमा? दही।
दही कस्तो छ? दही मिठो छ? दही मात्रै खाने?
भात खाने अलिकति।
ल खाऊ।
के भयो यस्तो माइग्रेन हो कि त्यस्तो हो कि भर्खर उठ्यो, यहाँ यसो अध्ययनहरू गर्दैछु, पढ्दैछु। फोनमा आएर यो उयो हो बन्डलहरू।
भनेर अब लेख्दा स्पेलिङहरू बिग्रिन्छ, के गर्ने त गाह्रो छ। फ्रेन्चको मात्रै हुन्छ बुझेको कि। फ्रेन्च फ्राई त्यो माताले त्यो बार्नु भनेर चाहिँ बार्न थाल्यो, पुरा बेसी भयो। माताले त्यो के कुटेर यताउता योहरू बार्नु भनेर बार्न थाल्यो जस्तो।
ए, बुझ्ने हेरेर बोला।
तल हो। बुद्धि यहाँ खाइको यहाँ चाहिनेमा ततको कसो हँसुली काट्नु रहेछ कि माइजू खाएको भनेको कि मामा पापालाई। ए बेस दुःख पिन होला नि।